नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। मित्र, नकारात्मकताबाट टाढा रहनु हाम्रो मानसिक र शारीरिक स्वास्थ्यको लागि धेरै नै आवश्यक हुन्छ। नकारात्मक विचार र भावनाहरूले हाम्रो आत्मविश्वासलाई कमजोर बनाउनुका साथै हाम्रो जीवनमा तनावलाई बढाउने गर्दछ। आज हामी यसैबारे चर्चा गर्नेछौँ कि नकारात्मकताबाट टाढा कसरी रहन सक्छौँ अनि एक सकारात्मक र सुखी जीवन जिउन सकिन्छ। नम्बर 1, सकारात्मक सोच अपनाउनुहोस्। हरेक परिस्थितिमा सकारात्मक पक्ष खोज्नुहोस् र नकारात्मक विचारहरूलाई मनमा ठाउँ नदिनुहोस्। जब हामी सकारात्मक दृष्टिकोण अपनाउने गर्छौँ तब हामी हरेक चुनौतीको सामना गर्नका लागि अधिक तयार रहने गर्दछौँ अनि समाधान पनि छिट्टै मिल्ने गर्दछ। नम्बर 2, राम्रो सङ्गत गर्नुहोस्। आफ्नो वरपरमा सकारात्मक र प्रेरणादायी व्यक्तिहरूलाई राख्नुहोस्। नकारात्मक र आलोचनात्मक व्यक्तिहरूबाट दूरी बनाइराख्नुहोस्, किनभने तिनीहरूको नकारात्मकताले तपाईँको जीवनमा प्रभाव पार्न सक्छ। नम्बर 3, ध्यान र मेडिटेसनको अभ्यास गर्नुहोस्। ध्यान र मेडिटेसनले हाम्रो दिमागलाई शान्त राख्दछ अनि नकारात्मक विचारहरूलाई टाढा राख्नमा मद्दत गर्दछ। यसले हामीलाई मानसिक शान्ति र स्थिरता प्रदान गर्दछ। नम्बर 4, स्वास्थ्य जीवनशैली अपनाउनुहोस्। नियमित रूपमा व्यायाम गर्नुहोस्, सही खानपान खानुहोस् र पर्याप्त निन्द्रा लिनुहोस्। शारीरिक स्वास्थ्यको सिधा प्रभाव हाम्रो मानसिक स्वास्थ्यमा पर्ने गर्दछ। नम्बर 5, आफ्नो सोख र रुचिहरूको पालना गर्नुहोस्। आफूले मनपर्ने कार्यहरूमा समय बिताउनुहोस्, जसले तपाईँलाई खुसी र सन्तुष्टि दिने गर्दछ। यसले तपाईँको दिमागलाई सकारात्मक बनाइराख्दछ र नकारात्मकतालाई टाढा भगाउँदछ। अन्तमा आभार व्यक्त गर्नुहोस्। हरेक दिनको लागि आभारी हुनुहोस्। जीवनमा भएका ससाना खुसीहरूको कदर गर्नुहोस् र अनि ती व्यक्तिहरूलाई धन्यवाद दिनुहोस् जसले तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याइदिएका थिए। मित्र, नकारात्मकताबाट टाढा रहनु असम्भव कार्य होइन। बस हामीले केवल आफ्नो विचार, सङ्गत र जीवनशैलीमा ससाना सकारात्मक परिवर्तन गर्न आवश्यक हुन्छ। एक सकारात्मक दृष्टिकोण र स्वास्थ्य मानसिकताका साथ हामी जीवनमा हरेक चुनौतीको सामना गर्दै खुसियाली जीवन बिताउन सक्दछौँ। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।